नमस्ते साथीहरू, एनपिएल अब नजिकिँदैछ। सबै टिमहरूले लगभग लगभग आफ्नो टिम निर्धारण गरिसकेका छन्। इङ्ल्यान्डका मार्टिन गुप्तिल होस् या भारतीय स्टार क्रिकेटर शिखर धवन, उनीहरूको उपस्थितिले एनपिएल अझ भव्य र थप उचाइमा पक्कै पुगेको छ। यसैबीचमा आज हामी पोखरा एभेन्जर्स र कर्णाली याक्सका टिमहरूको एनालाइसिस गर्नेछौँ। यी दुई टिमको कम्पेयर गर्दा हामी खेलाडीहरूको क्षमतालाई ध्यानमा राख्दै समग्र टिमको अवस्था र रणनीतिको विषयमा कुरा गर्नेछौँ र अन्त्यमा जान्नेछौँ कि यी दुई टोलीमा कुन बढी शक्तिशाली छ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। सुरुवातमा कुरा गरौँ पोखरा एभेन्जर्सको। यो टिमको कुरा गर्दा पोखरा एभेन्जर्स एक पावरफुल प्याक हो, जहाँ अनुभवी र युवा खेलाडीहरूको सामूहिक योगदान देख्न सकिन्छ। अब पोखराको टिम कस्तो रहनेछ त, आउनुहोस् जानौँ। टिम पोखरा कसरी अगाडि बढ्ला? ओपनिङमा कुशल भुर्तेल र अमेरिकी पावर हिटर एन्ड्रिस गस रहनेछन्। यी दुवै आक्रामक शैलीका ब्याट्सम्यान हुन्, त्यसैले यदि उनीहरूले विकेट जोगाए भने जिम्बाब्वेको रेकर्ड तोड्ने पक्का नै हो। अझ भुर्तेलले त बलिङ पनि गर्छन्, जसले गर्दा एकै ओभरमा खेल उथलपुथल र एक विकेट टेकर बलरको रूपमा स्थापित भइसकेका छन्। सो कारण टिम अझै दुवै तवरले बलियो रहनेछ। ओपनिङमा भुर्तेल र गसको साथले पारीलाई उच्च रन रेटमा चलाउन मद्दत गर्नेछ। त्यस्तै मिडल अर्डर सम्हाल्न दिलीप नाथ र म्याट क्रिसली आउनेछन्। इनिङलाई उकास्न यी दुई इफेक्टिभ बन्न सक्छन्। दिलीप घरेलु प्रतियोगिताहरूमा राम्रो प्रदर्शन गर्दै आएका छन् भने क्रिस्लीले इङ्ल्यान्डमा आफ्नो राम्रो प्रभाव छाडेका छन्। क्रिस्लीको करियरको कुरा गर्दा टी20मा 118 खेल खेल्दा 1700 भन्दा बढी रन बनाउँदै 121 भन्दा माथिको स्ट्राइक रेटमा रन बटुलेका छन्। बलिङतर्फ पनि उनको प्रभाव सशक्त देखिन्छ। उनले बलिङमा पनि 7.87 को इकोनोमीमा 109 विकेट लिएका छन्। त्यसैले उनको यो उपस्थितिले टिम पोखरा अझ बलियो बनेको देखिन्छ। त्यस्तै अर्का अलराउन्डर ब्यास डिलेडी र रिएमन रेफरले मिडल अर्डरमा कन्सिस्टेन्ट प्रदर्शन गर्नुका साथै बलिङमा महत्त्वपूर्ण भूमिका खेल्नेछन्। रेफरले मिडल र डेथ ओभरहरूमा बलिङ गरेर विपक्षीको रन रेटलाई नियन्त्रणमा राख्न सक्छन् र विकेट लिनेछन् र लेडीले परिस्थिति अनुसार ब्याटिङ सँगसँगै बलिङमा पनि उत्कृष्ट प्रदर्शन गर्न सक्छन्। त्यस्तै बलिङमा आकाश चन्द र एन्डरसन फिलिपले पेस बलिङमा राम्रो प्रभाव पार्नेछन्। चन्द डेथ ओभरमा विकेट लिने र विपक्षीको रन रेटलाई सम्हाल्नेछन् र फिलिपले पेस बलिङको साथ सटिकता र गति देखाउनेछन्, जसले विपक्षीलाई दबावमा राख्नेछ। साथै युवा स्टार चन्दलाई अनुभवी फिलिपबाट सिक्ने मौका पनि मिल्नेछ। त्यस्तै स्पिन बलिङमा सागर ढकाल रोल मोडल बन्न सक्छन्। उनले मिडल ओभरहरूमा विपक्षीलाई चुनौती दिनेछन् र विकेट लिँदै टोलीको प्रेसर ह्यान्डल गर्नेछन्। साथै यी बाहेकका अन्य खेलाडीहरूको पनि उत्तिकै महत्त्व र प्रभाव रहनेछ। समग्रमा टिम पोखरा एभेन्जर्सको टोली सन्तुलित र बलियो देखिन्छ। अझ साउथ अफ्रिकी लेजेन्ड जोन्टी रुटको प्रशिक्षणले टिम अझ सशक्त बन्नेछ। यो हिसाबले यसपालिको एनपिएलको प्रमुख दावेदार टोली पोखरालाई पनि मान्न सकिन्छ। कर्णाली याक्सको कुरा गर्दा यो टिम पनि प्रमुख दावेदार टोली हो। विदेशी स्टार क्रिकेटरले भरिपूर्ण यो टोली निकै नै बलियो देखिएको छ। अझ भारतका स्टार क्रिकेटर शिखर धवनको अनुबन्धनले त यो टिम झनै लोकप्रिय र सशक्त देखिन्छ। अब एकैछिन कुरा गरौँ यो टोली कसरी अगाडि बढ्ला त, कुन खेलाडी प्रभावशाली होलान्, आउनुहोस् त्यो पनि जानौँ। यो टोलीमा ओपनिङ गर्नेछन् शिखर धवन र रित गौतमले। धवनको कुरा गर्दा इन्डिया क्रिकेट र आइपिएल इतिहासमै प्रभावशाली ब्याट्सम्यान मानिन्छन्, जसले 1000 भन्दा बढी म्याचको अनुभव र 40 भन्दा माथिको ब्याटिङ एभरेज 125 प्लसको स्ट्राइक रेटमा ब्याटिङ गर्ने गर्छन्। त्यसैले उनको यो उपस्थितिले कर्णालीलाई पावर प्लेमा दमदार सुरुवात दिन्छ। साथै धवनको अन्तर्राष्ट्रिय ब्याटिङ अनुभव र कौशलता अर्का नेपाली युवा ओपनर रित गौतमले सिक्ने मौका पाउनेछन्। समग्रमा लेजेन्ड र युवा जोसले भरिएको यो ओपनिङ जोडीले कर्णालीलाई उत्कृष्ट सुरुवात दिन सक्छ। त्यस्तै मिडल अर्डरमा हङकङ क्रिकेटर बाबर हायात र यो नेपाली U19 टिमका पूर्व कप्तान देव खनालको उपस्थिति झन दावेदार रहनेछ। बाबरले टोलीको आवश्यकता अनुसार आक्रामक र डिफेन्सिभ दुवै खेल्न सक्छन्। साथै देव पनि आवश्यकता अनुसार ब्याटिङ र बलिङ गर्न सक्छन्। त्यस्तै टोलीको विकेट किपिङ सम्हाल्ने वेस्ट इन्डिजका चाडविक वाल्टन हुनेछन्। उनी पनि एक पावर हिटर खेलाडी हुन्, जोसँग सबै खाले फर्म्याटमा गएर 400 भन्दा बढी खेल खेलेको अनुभव छ। त्यसैले उनी पनि एक इफेक्टिभ प्लेयरको रूपमा कर्णालीमा रहनेछन्। टिमको अलराउन्डरहरूको उपस्थिति झनै बलियो छ, जहाँ नेपाली पावर हिटर गुलसन झा हुनेछन्। खराब परिस्थितिलाई चिरेर टिमलाई जितसम्म पुर्याउन सक्ने गुलसन झा कर्णालीका एक इम्प्याक्ट प्लेयर हुन्। उनी नेपालको सिनियर टोलीमा एक सशक्त भएकाले कर्णालीमा झनै शक्तिशाली देखिनेछन्। त्यस्तै टोलीको फास्ट बलिङ एट्याक सम्हाल्नेछन् मार्क्यू खेलाडी सोमपाल कामी र पाकिस्तानी क्रिकेटर हुसेन तालात। यी दुवैको घातक बलिङले विपक्षी टोलीलाई दबावमा त राख्छ नै, साथै ब्याटिङबाट पनि यी दुवैले खराब स्थिति गुजार्न सक्छन्। त्यस्तै स्पिन बलिङलाई बलियो बनाउन हुनेछन् श्याम ढकाल र दीपक डुम्रे। यी दुईको बलिङ कम्बिनेसनले त झन टिम अझ बलियो देखिन्छ। ढकाल मिडल ओभरहरूमा विपक्षीलाई चुनौती दिँदै विकेट निकाल्ने खुबी राख्छन् र डुम्रेले पनि बलिङ सँगसँगै लो अर्डरमा ठिकठाक ब्याटिङ गर्ने गर्छन्। समग्रमा यो टिमको कम्बिनेसन हेर्दा कर्णाली याक्स आक्रामक हुने देखिन्छ।
समग्रमा पोखरा एभेन्जर्स र कर्णाली यक्स दुवै दावेदार टोली हुन्, तर स्टार प्लेयर र अनुभवको आधारमा कर्णाली अलि बलियो देखिएको छ। अर्को कुरा, अन the paper जुनसुकै टोली बलियो हुन सक्छ, तर खेल जित्ने भनेको पर्फर्मेन्सले नै हो। समग्रमा यी दुवै टोली बलिया छन्। तपाईहरुलाई चाहिँ कुन टोली बढी बलियो लाग्यो? कमेन्टमा आफ्नो राय अवश्य पनि दिनुहोला। यस्तै भिडियोहरूको लागि हामीलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हवस् त, जय नेपाल, जय नेपाली क्रिकेट, धन्यवाद।